ओए मासा सोर्न पर्छ कि होइन, भर्खर छ रे।
सोर्नु पर्यो।
चिथानी आइजा सक्छ छ नि अब आइजा। भयो त अब। आच्छा सिस्नाले पोलो अलिअलि भएको शरीरमा रगत नि पुरै हार सक्दिनँ भयो स्किमा झ्याक्ने साला चिथादी। यस्तो छ फेरि हाम्रो चिल छ नि। हेलो नमस्ते सबैजना सन्चैमा हुनुहुन्छ होला। म पनि एकदम सन्चैमा छु। अहिले चट्ट लाएर बिहान उठेर खरबरीमा गएर नि चट्टबारमा एक बारी घाँस लिएर आएको छु खर। अब घाम के साह्रो हो यार, पसिना चोख पसिना क्या धो भयो यार। चट्टसँगले एक भारी हो कि घाँस फेरि, घाँस फेरि कस्तो कस्तो हो कि सिस्टम मिलाएर आ आ। अनि फेरि अर्को कुरा, यो चाहिँ यो अब भारी राख्ने चाहिँ उता गराएको थियौँ अस्ति नै, अहिले यता गराएको छौँ चट्टसँगले। उता थियो पहिला चाहिँ, यो मेरो भिडियो हेर्नेलाई थाहा छ कहाँ थियो घाँस राख्ने ठाउँ कहाँ थियो भन्ने सबै कुरो थाहा छ। अहिले त गराएको छौँ चट्टसँगले आमाको आइडिया। हाँसी हाँसी व्यस्त हालिदिन्छु। अनि चाहिँ लास्टै धो भयो यहाँ चाहिँ। अब पानी चाहिँ आएको छैन यहाँ, धारोमा पानी चाहिँ आएको छैन। यो चाहिँ नआएको चाहिँ हिजोदेखि हो। हिजो चाहिँ ठुलो पानी आयो नि त, एकदम एकदम ठुलो पानी आयो। त्यो कारण चाहिँ अब पानी कहाँ बिगारिदियो कि भल छल आएर चाहिँ बिगारिदियो होला नि त। त्यही भएर चाहिँ म चाहिँ पानी गराउन जानुको लागि हिँड्न लागेको। अब चाहिँ त्यही हो, पानीको समस्या छ। अब बर्खा मास ला पानी यति बिग्रिन्छ कि यति बिग्रिन्छ कि कुराहरू साध्य होइन। अब चाहिँ ढिलो नगरिकन म चाहिँ अब जानुपर्ने हुन्छ चट्टसँगले। उतै गएपछि भेटौँ ल है त। चट्टसँगले पानी गराएर आउनुपर्ने हुन्छ, जुगा लाउँछन् होला सायद है। अनि त्यही हो, लास्टै धो भयो, एकछिन आराम गर्छु म, हिँडिहालेँ, म धेरै बस्दिनँ एकदमै। चट्टसँगले अहिले चाहिँ हामी यहाँ पानी गराउन आएको। पुरै जङ्गलै जङ्गल यस्तो छ, बाटो यस्तो छ। अब बर्खा मास लाग्यो, अब पानीले चाहिँ बिजोग पार्छ नि त, हामीलाई समस्या धेरै छ पानीको। अनि चाहिँ यस्तै छ। अब क्यामी सर र म र विजय दाई भएर आएको है। जङ्गल छ यस्तो भिरकालमा, म विजय दाई घरमा पुगिसक्यो। बाटो त कस्तो रहेछ हिजो कुरै छोडाउँ न। आँसु निकालेर व्यस्त गरेर। के हो जुगा लाग्यो कि किसिम लाग्यो? जुगा अलिअलि लाग्छ नि फेरि आफ्नो खुट्टा हेरेर होइन। अब के गर्ने सर, जुगा त किसिम लाग्यो नि। त्यो मासला हुरिन्छ आज। ओइ ढाडी भयो त। अबि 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 अबि। भेट त मासा चिथानी चिथानी आहा। यो चाहिँ हाम्रो पानीको मूल, यहाँ चाहिँ पानीको पूजा गर्ने चाहिँ यहाँ हो। चट्टसँगले माथि अहिले चाहिँ पानी आएको रहेछ, पानी बिग्रिएर यस्तो समस्या बर्खा मास लाग्यो, गाह्रो छ नि अब हामीलाई, अलिअलि गाह्रो छ।
समस्या छ धेरै। हामी चाहिँ अरू कोही नपाएर दुईजना मात्र आयौँ चट्ट बारेमा। जुगाले त आमाको छोरो। छ्या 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 छ्या। जुगा झन् यार कति चिप्केर बसेको र बस्न नि यार। छ्या चिप्केको। अहिले हाम्रो मेन समस्या भनेको चाहिँ यो कोहीको रहेछ ढुङ्ग्रो, जुन मुखैमा चाहिँ जोडेको थियो यो चट्ट लाएर चट्ट लाएर अरे। अन्त हामी चाहिँ यो नयाँ हाल्ने कुरो छ हरियो बाँसको, त्यो हामीलाई परेको छौँ। जुगा त आमाको छोरो जुगा पहिरो भएर पुरा बिजोग छ, सुनसान छ क्या जङ्गलहरू। ए के भन्नु र, के भन्नु साध्य
फोन हाल्यो पनि फोनभित्र पारी होस्।
हरियो त छैन नि त यार।
राम्रो हरि चाहिने फिटिङ
ऊ यो बिच्चाको हुन्छ त्यो, ऊ त्यो ऊ यो हुन्न र? हुन्न यार, यो मोटो हुन्छ र माथि टुप्पो होला कि। कस्तो हैछ कि पुरै छोड्दैन जुगाले त। कस्तो हैछ हैचको जुगा त त्यसै हाने नि यार।
त्यसै हानिहाल्यो।
चट्टा पारामा जुगाले मलाई हाने नि आज। ए तेरी बाबा नि झन् तल गाडिन्छ त यार। गाह्रो छ अब बर्खामास लाग्यो यस्तै हो कि अब त जुगाको पुरा बिगबिगी छ एकदमसँगले। त्यो ठिकै हुन्छ क्या, त्यो ठिक हुन्छ यार। सुनसान छ जङ्गल नि यार, एक्लै आउने नि पुरा डरै लाग्ने। बर्खामास पानीको समस्या यस्तै छ फेरि हाम्रोतिर लास्टै समस्या, बिग बिगी लास्टै बिग बिगी अरे। यहाँ पहिरो गयो भने यहीँ समस्या हुन्छ, पाइप त कहाँ लैदिन्छ लैदिन्छ बगाएर ल्याएर भयो त अब। झन् धेरै लाउँछ नि त यार, के हो र? सकिन्न, यही पाराले मरिन्छ। त्यो हुन्न यार, त्यस्तो किन काटेर कुहिएको त्यो अलि छोटो हुन्छ कि यार। म चाहिँ नुन ल्याएर आएको फेरि जुगाको लागि। यो हुन्न त, नुनले त हुन्न के, यो फालिदिउँ। नापेर काट्ने भनेको रहेछ। आज बासिस्नाले पोलो माछी थानी कता नुन यिनलाई बाँडी भनेको नुन लियो क्या, यसरी यसरी नुन हालिदिने बास। अब तिमीहरूका कालोमा देखाउँछु पखाउन। बाफ्रे बाफ्रे हुन्न, यिनलाई बाँडी हालेको नुन लियो यसरी यसरी नुन लासी। उपाय त छ, तर नुन फेरि पक्रिहाल्छ कि पानीले। लास्टै गरायो मलाई यार। आइजा सक्छ नि अब, आइजा आइजा अरे मर्छन् कि नुनले पुरै पक्ला पक्ली कै। बाँस खोज्न अब दाइ फेरि गाह्रो छ बाँस खोज्दा नि फेरि। ल नुनले चाहिँ बिसेक हुन्छ कि, यसको उपाय भनेको नुन र के भन्छ टिम्बुर र नुन, फुत्लक फुत्लकै मर्छ क्या नुनले, त्यही भएर हो चट्ट पारामा।
यस्तो जिन्दगी जिउनु पर्छ यार पानीको लागि।
अनि छैन छैन
गाउँमा मान्छे छैनन्, भए पनि आउन्नन्।
उतै गर। लात्तो छिटो सिम लाग्यो नि जुगा त। त्यही भएर अरूको खुट्टा फेरि सोर्न पर्छ कि होइन भर्खर छ रे।
सोध्नु पऱ्यो यार, यस्तो गरेर पनि पानी खानु पऱ्यो यार।
धुवा पानी यस्तो गरेर नि पानी खानु पऱ्यो कि।
त अलि अलि बिसेक छ है अहिले अवस्था। हातैभरि खुट्टैभरि चप्पलैभरि किसिम लाग्छ नि जुगा है। रगतै निकालेछ यार, ऊ त्यो खुट्टा रगतै निकालेछ यार।
किसिममा आयो ठिक छ, रगत दान गरिदिएको
कस्तो हैछ कि गाह्रो छ जुगा जुगा त लास्टै लाग्यो यार। कस्तो हैछ कि जुगा त यस्तो माछा कहाँ उक्किन्छ नि त यार। आम्मा बिहे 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 रगत पुरै खाएर सक्दिनु भयो यार। अलिअलि भएको रगत नि यार
यहाँ हेर क्या
किसिम छ नि होइन,
देखिन क्या
देखिन्छ। आइफोन हो कि जुम हुन्छ कि जुगा त मासाला अलिअलि भएको शरीरमा रगत नै पुरै खाएर सक्दिनु भयो। स्किमा झ्याक्ने साला चिथार्ने सराप्नु पर्यो अरे। पानी गरेर आइयो बल्ल बल्ल। अहिले चाहिँ यहाँ बसबाट म यता त हल्का हल्का लाउनु, अलि लाउनु, उता अन्त तल अन्त अलि लाउनु। तर जङ्गलमा यस्तै हो। यो चाहिँ हाम्रो बर्खाटको मामले चट्टबार पहिला यतासम्म बसाइ थियो, सबै छोड्दै जाँदै गरे, कोही मान्छे बस्दैनन्। पुरै यो बस्ती हो कि हाम्रो बस्ती थियो कि बर्खाटको। अहिले सुनसान छ, कोही मान्छे एउटा चरमुसो बस्दैन कि अहिले। ओ यता माथि एक घर मात्रै बस्छ, अरू कोही छैन यहाँ। पुरै छोड्दै गयो है विदेश। त्यस पछाडि अब बुढाबाको बाबाआमा अब बजारतिर, पोखरा काठमाडौँ कस्तो हैछ कुरै छोडिदिउँ क्या। त्यस्तै छ। बस्नलाई हरियाली एकदमै राम्रो थियो नि, चप्पासँगले कस्तो थियो कस्तो थियो कुरै नहरौँ कि। यो बाटो बाइक हिँडाइदिनु त है, सकिन्न अब बर्खा मासाला बाटो त कस्तो हो अनि कुरै छोडिदिउँ कि होइन। त्यो किसिम भयो नि। विजय दाइ कस्तो लाग्यो पानी गराउँदाखेरि, कस्तो हैछ कुरै छोडिदिउँ कि।
देखाउनु तर पनि भित्र देखाएको नि।
जति ढिपो उति लाग्छ त मा ल राता चाहिँ ओ मासा त्यो मासा कत्रो हो मा हात चिप्कन तान्छ त। किन हो के अब नेपालीको बुद्धि पछाडि आउँछ भन्छन्, त्यस्तो छ। र जुगा त कस्तो आइछ भने कुरै छोडिदिउँ कि, बल्ल बल्ल बाँचेर आइयो। अब धाएको दाइ गर्नुपर्छ, पानी बिग्रीको बिग्री गर्छ। अब मूल फुट्ने अथवा केही ठुलो पानीले यताउति पाइप साइप अनि फेरि त्यो हालेको ढुङ्गाहरू फुटालिदिन्छ नि त। त्यो कारणले चाहिँ चट्ट लाएर बिजोगसम्म होला होइन। पर असुकेर जानुपर्छ रफ्तारमा घर, भोक लाग्यो खाना खानु पर्यो होइन त। तर जुगाले पछि छोडेन यार। जुगा त कस्तो छैन नि कुरै छोडौँ कि। समाजसेवी विजय बोरे छेत्री अरे
भल पहिरो यता नबसिस् भनेर होइन, यो काम चाहिँ
अनि है त कस्तो होइन यस काम चाहिँ हर्क साम्पाङ पनि गर्दैन।
त्यो सम्पन्न गर्दैन होइन।
अहिले यहाँ।
साला कस्तो चिप्पिन्छ भने नि हेर् त मासु माछी थानी
यसरी है, यसो गरेर फलो दिन्छ, फलो बनाएर हुन्छ।
अनि भन्छन् फेरि के भन्छ भन्छन् फेरि विजय दाइले कस्तो हुन्छ। चट्टसँगले हामी चाहिँ बाइकमा आएको आधी बाटो चाहिँ अब हिँड्दै गइयो। हरियाली छ नि जे होस् है। र विजय दाई पुरै राइडर अरे यस्तो छ गाउँले हरियाली। हाम्रो यो चाहिँ यहाँ जेठो घर सबले छोडेर गयो यार, यस्तो घर थियो यार है। रमाइलो थियो बस्नलाई। बाटो फेरि कस्तो भयो अनि कुरै छोडिदिनु क्या, तिरिमिरी झ्याइसक्यो बाटो फेरि। जुगा
तलतिर तल चाहिँ अलिक गरौँ हुन्छ कि यो
कस्तो छ कस्तो छ कि बाटो त। हिजोको पानीले चाहिँ ध्वस्तै पारेछ, त्यही भएर पानी नि बिगारिदियो, सबै बाटो पनि बिगारिदियो। हिजोको तलमाथि हिँड्न सकिन्न अब, गाह्रो छ बाटो त। किसिम छ कि कस्तो छ कस्तो छ कि आउँदैछ डेन्जर बाटो त। मलाई फेरि पछाडि सिटमा बस्न अप्ठ्यारो लाग्छ क्या साह्रो, किन आजभोलि अरू असर चलाउने बानी लाएर होला, गाह्रो छ।
डर त लाग्दैन।
डर त लाग्छ नि यहाँ बाटो देखेर, यस्तो त बाटो अनि पानी त कस्तो आउँछ आउँछ क्या, आज पुरै छोडिदिउँ कि। आज पानी आयो भने त बाटो त भोलि नहिँड्नु हुन्छ बजारमा, नखुवाउनु हुन्छ। घुम्टे यस्तो छ फेरि हाम्रो चिल छ नि, कस्तो छ कस्तो छ यहाँ नि घरहरू छन् पुरै छोडेर गयो, बर्खाट पुरै रित्तियो, पुरै बेसी बाटो जम्मा भएन पुरै। अब ठुल्ठुलो कुरा गर्छन्, चला सक्नु छैन, नियम कानुन फेरि नयाँ नयाँ निकाल्छन्।
जाने।
धनबहादुर कहाँ हो? कस्तो रहेछ कि बाटो पुरै छोडिदिउँ न, चलाउनु पर्छ यस्तो मुटु चाहिन्छ अरे।
2,000 years later.
पानी आयो एक्कासी। ल यार पानी आयो त भान्जी त के र भन्छ क्या, पढाइ त राम्रै चल्यो त। भान्जी पानी आएन र यसले बुक त रुजो है, के पढ्यौ त तिमीले फेरि यस्तो के हो सिस्टम के हो तिम्रो भन त, के सिस्टम चेन्ज भएकै हो?
बुझेन। अच्छा।
अय्या बाबा लामखुट्टेले तोको मलाई त यहाँ के भएको नि गाला फेरि खै?
गाला टोकेको
अँ यहाँ कुन चाहिँले मया गर यहाँ पढाइ कुन चाहिँले मया गर यस्तो हो कि गाला त्यस्तो हो फेरि। ले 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 पोच ले। आमा कहाँ हो घर?
ओ घर मेरो कहाँ कहाँ थाहै छैन।
यस्तो हो कि आमा त हुन्सी हुनु है आज त के हो र आमा त राम्रै हुनु है होइन?
बाक्लो भन्नु न।
आमाको हात आमाको हात हेरौँ आज। आमा हात देखाउनु त, हात देखाउनु त, अर्को हात अर्को हो। नङ पालिस लाउनुहुन्छ क्या आमा फेरि तरुनी हुनु हो क्या आमा? केही देख्नु भएन क्या तालो फेरि आमा कसलाई नङ पालिस हातमा लाउँदाखेरि?
राम्रो राम्रो
है तेरी यस्तो हो।
छोराले लगाइदिएको क्या।
छोराले ल्याइदियो? कुन चाहिँ छोरो बौला फेरि नङ पालिस ल्याएर? कुन छोराले हो? यस्तो छ कि पानी आयो त एक्कासी आमा के छ भन्नु?
ऊ पनि आइ रमाइलो।
यस्तो छ क्या अब, यस्तै छ पानी आयो एक्कासी के गर्नु छ र? पानी त ठुलो आउला त, भित्र राख कि त भित्र राख हुन्छ नि यार मान्छेको यो मुढो ल भित्र राख। पानी आयो एक्कासी, अब अझै पानी पुरै आएको छ सिस्टम मिलाएर।
है।
बिहानभरि जुगामा बिजोग पारामा एकदम सँगल खतरा भयो है नि त आमा। ल क्यामेरामा पानी पर्यो भाइ। अब चाहिँ भ्लग यतातिर अन्त्य गरिदिन्छु होला। आजको लागि यति नै हुन्छ। अन्तिम समय म हृदयदेखि नै धन्यवाद छ। भिडियो के कस्तो लागिरहेको छ तपाईँलाई भनिदिनु होला, लेखिदिनु होला चट्ट बारेमा म सुधार गर्दै जानेछु खतरा बारेमा। अनि अर्को भ्लगमा भेटौँला। त्यति अन्जेलसम्मको लागि तपाईँ पनि एकदमै राम्रोसँग बस्नु होला, म पनि बब्बाल तरिकाले बस्नेछु। अनि सबैजनालाई बाई बाई त।